आफ्नै सरकार विरुद्ध रास्वपा सांसदको विद्रोही आवाज, जनताले नयाँ अनुहार होइन नयाँ चरित्र खोजेका हुन्।
कसलाई के भनौँ, मेरै गाला मेरै चड्कन। मैले चुनाव ताका गरेका भाषणहरू सम्झिँदा जहाँ हामी सरकारी कार्यालयमा नो लाइन, रासोपाको पालामा अन्ली अनलाइन भनेर आफैले गरेका भाषण सम्झिँदा र आज भात पकाउने ग्यासका लागि जनता दिनभरि रातभरि मध्यरातसम्म लाइन बसेको त्यो दृश्यले मलाई चाहिँ साँच्चीकै लाज लागेको छ। सभामुख महोदय, मेरा दुईटा प्रश्न छन्। एउटा,
सरकारलाई यही सम्मानित सदनबाट सन्देश दिन चाहन्छु, आगो निभेको हो, दाउरा निभेको छैन, त्यसैले गर्दा त्यसमा सचेत भइराख्नुहोस्। अब त्यहाँ 25 रुपियाँको चिप्स खोसिन्छ, तर सन्तुलन छैन भन्ने कुरा हेर्नुहोस् न। एयरपोर्टमा त ब्लू लेभल र ल्यापटप ल्याउन दिनुभएको छ, हाम्रो मधेसको बोर्डरमा 25 रुपियाँको चिप्स किन खोज्दैछ तपाईँको त्यहाँको सीमामा रहेका सुरक्षाकर्मीहरूले? किन सन्तुलन छैन? किन बोर्डरमा आउने गरेको गरिबलाई त्यो व्यवहार गरिन्छ र एयरपोर्टमा आउँदै गरेको धनीलाई अर्को व्यवहार गरिन्छ? कहाँ से आते हैं ये लोग और कहाँ से आते हैं ये सोच भन्ने ठुलो प्रश्न सोध्दैछन् हामीलाई।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाभित्र सरकारको कार्यशैलीप्रति असन्तुष्टि चुलिँदै गएको संकेत संसदमा देखिएको छ। विपक्षी दलले मात्र होइन, आफ्नै दलका सांसदहरूले प्रतिनिधि सभामै सरकारको कार्यशैलीमाथि कठोर प्रश्न उठाउँदै जवाफदेही बन्न दबाव दिएका छन्। एलपी ग्यासको चरम अभाव, रासायनिक मलको समस्या, रोकिएको स्वास्थ्य बीमा, सीमामा हुने विभेद, निजी क्षेत्रको त्रास र राज्यका निकायमा सेवा लिन राजनीतिक पहुँच आवश्यक पर्ने अवस्थाप्रति रास्वपाकै सांसदहरू आक्रोशित देखिएका छन्। शुक्रबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसद इन्दिरा राणाले देशका विभिन्न स्थानमा एलपी ग्यासको अभावका कारण नागरिकले शास्ति खेपिरहेको भन्दै तत्काल सहज आपूर्तिको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराइन्। तर सरकारमाथि सबैभन्दा तीखो प्रहार सांसद रमेश प्रसाईले गरे। रास्वपाले चुनावका बेला अघि सारेको नो लाइन अनलाइन नाराको स्मरण गर्दै अहिले ग्यासका लागि नागरिक घन्टौं लाइन बस्नुपर्ने अवस्था आउनु आफैलाई लज्जास्पद भएको उनले बताए। उनले प्रधानमन्त्री र मन्त्रीका निवासमा समेत ग्यासको अभाव छ कि छैन भन्दै सरकारलाई असहज प्रश्न गरे। पर्याप्त ग्यास आयात भइरहेको सरकारी दाबी सही हो भने बजारमा अभाव कसरी सिर्जना भयो भन्दै उनले सरकारसँग जवाफ मागे। उनको भनाइले सरकारको कार्यक्षमता मात्र होइन, रास्वपाले चुनावका बेला गरेको प्रतिबद्धता र अहिलेको व्यवहार बीचको अन्तरमा समेत गम्भीर प्रश्न उठाएको छ।
यो ग्यासको अभाव जुन देशैभरि छ, मेरो प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन? अर्को, यदि कृत्रिम अभाव सृजना भएको हो भने, सरकारले भने जस्तै ग्यास वारवार्ती आएर पनि कालो बजारी भएको हो भने ती कालो बजारी गर्नेहरूलाई कानुनको कटघरामा ल्याएर कठोर दण्ड दिन केले रोकेको छ दुई तिहाईको सरकारलाई? जनताले नयाँ सरकार चाहेको भनेको चिल्ला ह्यान्डसम नयाँ अनुहार खोजेको होइन, नयाँ चरित्र खोजेको हो, जुन हाम्रो व्यवहारबाट पुष्टि हुनुपर्छ। धन्यवाद।
सांसद पारसमणि गेलालले पनि ग्यासको वास्तविक अवस्थाबारे सरकार स्पष्ट हुनुपर्ने बताए। ग्यास छैन भने छैन भन्नु पर्यो, छ भने कहाँ छ भनेर स्पष्ट पार्नु पर्यो भन्दै उनले सरकारको दावी र बजारको अवस्था बीच देखिएको विरोधाभासप्रति प्रश्न उठाए। गेलालले रासायनिक मलको अभावलाई समेत संसदमा उठाए। किसानले मल नपाइरहेको अवस्थामा मन्त्रालयले वास्तविकता सार्वजनिक गर्नुपर्ने उनको भनाइ थियो। त्यस्तै दाङबाट निर्वाचित सांसद कमल सुवेदीले तुलसीपुर, दङ्गीशरण, शान्तिनगर र बबई क्षेत्रमा ग्यास अभावले जनजीवन प्रभावित भएको भन्दै कृत्रिम अभाव र कालोबजारी रूप गर्नेहरूमाथि तत्काल अनुगमन र कारवाही गर्न माग गरे। सांसद सागर भूषालले पनि ग्यासको कृत्रिम अभावप्रति सरकारको ध्यानाकर्षण गराए। यता सांसद यज्ञमणि नेउपानेले सरकारमा पुगेपछि नागरिकको पीडा देख्न छाड्न नहुने भन्दै रोकिएको स्वास्थ्य बीमा कार्यक्रम तत्काल सञ्चालन गर्न माग गरे। सरकारमा हुनु भनेको नागरिकको पीडा नदेख्नु होइन उनको भनाइ थियो। सरकारको समग्र कार्यशैलीमाथि सांसद मनिष झाले झनै गम्भीर आत्मसमीक्षाको आवश्यकता औँल्याए। उनले सरकारको नियत र इमान्दारितामाथि प्रश्न नभए पनि काम गर्ने ढङ्गमा कमजोरी रहेको स्वीकार गर्नुपर्ने बताए। मधेसमा बढेको तनाव, निजी क्षेत्र तर्सिएको अवस्था र राज्य सञ्चालनको शैलीप्रति समेत झाले सरकारलाई सचेत गराए। झाले सीमामा हुने विभेद, अन्तर्राष्ट्रिय विमानस्थलमा देखिने असमान व्यवहार तथा सामान्य सरकारी सेवा लिन समेत नागरिक पहुँच खोज्नुपर्ने अवस्थामाथि प्रश्न उठाए। सवारी कालो सिसा त हटायौँ, अब कालो चस्मा पनि हटाउनु पर्छ उनले सरकारको कार्यशैलीप्रति व्यङ्ग्य गर्दै भने।
सरकारलाई यही सम्मानित सदनबाट सन्देश दिन चाहन्छु, आगो निभेको हो, दाउरा निभेको छैन, त्यसैले गर्दा त्यसमा सचेत भइराख्नुहोस्। अब त्यहाँ 25 रुपियाँको चिप्स खोसिन्छ, तर सन्तुलन छैन भन्ने कुरा हेर्नुहोस् न। एयरपोर्टमा त ब्लू लेभल र ल्यापटप ल्याउन दिनुभएको छ, हाम्रो मधेसको बोर्डरमा 25 रुपियाँको चिप्स किन खोज्दैछ तपाईँको त्यहाँको सीमामा रहेका सुरक्षाकर्मीहरूले? किन सन्तुलन छैन? किन बोर्डरमा आउने गरेको गरिबलाई त्यो व्यवहार गरिन्छ र एयरपोर्टमा आउँदै गरेको धनीलाई अर्को व्यवहार गरिन्छ? कहाँ से आते हैं ये लोग और कहाँ से आते हैं ये सोच भन्ने ठुलो प्रश्न सोध्दैछन् हामीलाई।
रास्वपाकी सांसद टीका सङ्ग्रौला जराले भने विपन्न नागरिकको सम्मानजनक दाह संस्कारको विषय संसदमा उठाइन्। जन्मेदेखि कर तिरेको नागरिकको मृत्युपछि पनि राज्य अभिभावक बन्नुपर्ने उनको भनाइ थियो। जन्मदेखि कर तिरेको नागरिक मर्दा पनि राज्य अभिभावक बन्नुपर्छ उनले भनिन्। उनले विपन्न नागरिकका लागि कम्तीमा दाउरा, स्थान र आधारभूत सामग्री राज्यले निशुल्क उपलब्ध गराउनु पर्ने माग गरिन्। साथै रास्वपाले अघि सारेको जसको कोही छैन उसको सरकार छ भन्ने नारालाई भाषामा मात्र सीमित नराखी व्यवहारमै कार्यान्वयन गर्न सरकारलाई आग्रह गरिन्। आफ्नै सांसदको प्रश्नले सरकारमाथि दबाव बढ्दै गएको छ। सत्तारूढ दलका सांसदहरूले एकपछि अर्को गर्दै संसदमा सरकारको कार्यशैलीमाथि प्रश्न उठाउनु सामान्य असन्तुष्टि भन्दा पनि गम्भीर राजनीतिक संकेतका रूपमा देखिएको छ। ग्यासका लागि नागरिक लाइनमा बस्नुपर्ने अवस्था, किसानले मल नपाउने समस्या, स्वास्थ्य बीमा रोकिने अवस्था, सीमामा विभेद, निजी क्षेत्रको त्रास र सरकारी सेवामा पहुँचको प्रश्न उठ्नुले नयाँ राजनीतिक संस्कारको बाचा गरेर सत्तामा पुगेको रास्वपामाथि आफ्नै सांसदहरूले नै आत्मसमीक्षाको दबाव बढाएका छन्। विपक्षीले सरकारमाथि प्रश्न उठाउनु राजनीतिक अभ्यास हुन सक्छ, तर सत्तापक्षका सांसदहरूले नै संसदमा उभिएर सरकारलाई कठघरामा उभ्याउन थालेपछि त्यसले सरकारको कार्य सम्पादनप्रति गम्भीर असन्तुष्टि रहेको सन्देश दिएको छ। अब एउटै प्रश्न छ, संसदमा आफ्नै सांसदले उठाएका प्रश्नको जवाब सरकारले कामबाट दिन्छ कि फेरि आश्वासनमै सीमित हुन्छ? जनताले खोजेको परिवर्तन नारामा होइन, ग्यासको लाइन घटेको, किसानले मल पाएको, स्वास्थ्य सेवा चलेको र राज्यले नागरिकलाई समान व्यवहार गरेको व्यवहारमा देखिनु पर्ने अवस्था आएको छ।